सम्पूर्ण आदरणीय भक्तजनहरू, आज श्री स्वस्थानी परमेश्वरीको 20औं अध्याय श्रवण गराउन गइरहेको छु। यहाँहरूको परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति होस्। यहाँहरूले यो श्रवण गर्नुभयो भने सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। जय श्री राधे। अथ 20औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि गोमा ब्राह्मणीले भिक्षुक रूप श्री महादेवको श्राप पाई चिन्ताले आकुल भई रोइरहिन्। जय श्री शङ्कराय नमः। ता उपरान्त गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरे। सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमा ब्राह्मणी रोइरहेकी देखि, हे पुत्री किन रोइस्, के दुःख भयो भनी सोधे। गोमा ब्राह्मणीले भिक्षुक रूप श्री महादेवको भिक्षा माग्न आएका कुरा, अक्षता भिक्षा मागेको कुरा, चार श्राप दिइगएको कुरा वृत्तान्त कहिन्। यति गोमा ब्राह्मणीले कहेको कुरा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी भन्छन्, हे पुत्री त्यो के श्री महादेव हो र त्यसले दिएको श्राप लाग्ला? भिक्षुकले त्यसो भने भनी रुनु छैन, नरो भनी बुझाए। ता उपरान्त गोमा ब्राह्मणी कन्या 6 वर्ष पुगे 7 वर्षकी भइन्। तब शिवभट्ट ब्राह्मणले सती ब्राह्मणीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण कुमार खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान लिने ब्राह्मण कहीँ पनि पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई सर्वत्र खोजी हिँडे। आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे, उहाँ पनि पाएनन् र मनले हार मानिकन घर आउँदा कुप्रो कान नसुन्ने डेढो कुहिरो आँखा भएको आँखी भुइँ जोरिएको दारा निस्केको कपालका केश पाकेको कालो मुखबाट र्याल चुहिएको 70 वर्षको उमेर भएको शिव शर्मा नाउँ गरेको ब्राह्मण। जय श्री शङ्कराय नमः। शिलाको आसन गरे सन्ध्या गर्न लागेको जस्तो भइरहेका थिए र शिवभट्ट ब्राह्मणले ती शिव शर्मा ब्राह्मणलाई देखि धेरै बेरसम्म आँखालाई तिनै छेउ हेरिरहे। शिवभट्ट ब्राह्मणले सन्ध्या गरिसके गए, तिमीले मलाई धेरै बेरसम्म हेरिरह्यौ, किन हो, तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। तब शिवभट्ट ब्राह्मण भन्छन्, म शिवभट्ट नाउँ गरेको ब्राह्मण हो, मेरो घरमा एक कन्या छिन्, तिनैलाई कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ पाउन सकिन घर जान भनी आए, तिमीलाई देखेर हेरिरहे, तिमी को हौ? यति शिवभट्ट ब्राह्मणले भनेका वचन सुने शिव शर्मा ब्राह्मण भन्छन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिव शर्मा नाउँ गरेको ब्राह्मण हो, 16 वर्षका उमेरदेखि बिहे गर्न खोजिरहेको छु, तर मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाएँ, ईश्वरका कृपाले दुवैको काम पुग्यो। हे पिता, दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्, सहस्त्र बिन्ती छ। ब्राह्मण भए यो उमेर भयो र पनि मेरो विवाह भएको छैन। अब तिमीले कृपा गरी कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्छन्, यस उमेरका तिमीलाई बालक छोरी, मेरी छोरी कसो गरी दिनु विशेष, तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ भन्दा शिव शर्मा भन्छन्, हे शिवभट्ट ब्राह्मण, त्यसो आज्ञा नगर, त्यो कन्या मलाई देऊ, तिमीले त्यसो भने म हत्या गरी मरुला। शिव शर्मा ब्राह्मणले त्यस्ता कुरा गरेको सुनि शिवभट्ट ब्राह्मण मनले भन्छन्, अब ब्रह्म हत्या ल्याउ कि कन्यादान, यसलाई देऊ, कन्या नदिए हत्या गरी मर्नेछ। ब्राह्मण भई ब्रह्म हत्या कसो गरी ल्याऊ, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन शराब गरी जाने भिक्षुक रूप श्री महादेव रहेछन्। उनको शराब अन्यथा गर्न इन्द्रले पनि सक्दैनन्, रावणले पनि सकेनथे, म जस्ताले कसो गरी सकुला भन्ने यस्तो विचार गरी चिन्तनाले आकुल भई शिवभट्ट ब्राह्मणलाई सँगमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मा ब्राह्मणलाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि, हे स्वामी, त्यो को डाकी ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट ब्राह्मण भन्छन्, हे स्त्री, त्यो शिव शर्मा नाउँ गरेको ब्राह्मण हो। गोमा कन्यादान दिन ब्राह्मणलाई खोजी हिँडी कहीँ पाउन सकिन र घर जाउँ भनी आउँदा गङ्गाका तीरमा बसे। सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी म छेउ आएको हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हो, मेरा घरमा एक कन्या छ, कन्यादान दिन ब्राह्मण खोजिरहेको कहीँ पाउन सकिन र घर जान आए, तिमी को हौ भने। यसले म पनि ब्राह्मण हो, 16 वर्षका उमेरदेखि कसैले कसैले दिए कन्यादान लिऊ भनी हिँडेको, मलाई कन्यादान।
कन्यादान दिने कोही भएनन्, कोही भएनन्। जय श्री राधे, जय शंकराय नमः। कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाए, तिम्री पुत्री मलाई कन्यादान देऊ भने मैले हे शिव शर्मा ब्राह्मण, त्यस उमेरका वृद्ध तिमीलाई बालक मेरी छोरी कसो गरिदिउँ? विशेष गरी त्यस्ता कुरूपलाई कामदेवकी स्त्री जस्ती रथे जस्तै मेरी पुत्री अयोग्य छ, त्यस्ता कुरा नगर भने। तब यिनले त्यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मरुला भनी मसँग पछि लागि आए। यो अनर्थ भयो। अब ब्रह्म हत्या ल्याउ कि गोमा कन्यादान दिउ? यति शिवभट्ट ब्राह्मणले भनेका वचन सुने ब्राह्मणी भन्छन्, हे स्वामी, त्यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो हो भने कुप्रो, कान नसुन्ने, डेरो कैलो कैला आँखा भएको, आँखी बाउ चोरिएको, दारा निस्केको, कपालका केस पाकेको, मुखबाट र्याल बगेको, कालो, यस्तालाई पूर्ण चन्द्रमा जस्तो मोहडा भएकी, मत्त हात्तीका सुँड जस्तो हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, कम्मर भएकी, सावित्रीका जस्ता पैतला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, राजहंस जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्तो पद्मिनी दिव्य मूर्ति भएकी कोमलाङ्गी कन्या त्यस्ता प्रेत मूर्ति जस्तालाई कसो दिउ? जस जति अर्काले कन्या दिएन भने हत्या गरी मर्ला, त्यो हत्या हामीलाई लाग्दछ के? कदापि तपाईँलाई त्यस कुराको सन्देह छैन। त्यो हत्या गरी मरोस्, त्यो पाप म कपालमा थापिदिउँला, त्यसका गुर्कीले नडराउनु, त्यसलाई त ब्रह्म हत्या लागेको पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि तपाईँले नसकेमा खोजी ल्याउला, मागै खोजी ल्याउला भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। यस्ता कुरा गरेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे माता सती, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका छोराछोरी धेरै छन्, कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेका यस संसारमा बुढो को हुँदैन, कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गरे मरला भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। र अब दिन्छौ कि दिँदैनौ भने तब शिवभट्ट ब्राह्मण डराए भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाए। घोडा धोई माथि ढाके लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा असहाय भई आए पनि श्राप लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै गरी ल्यायो। गोमा यिनैलाई कन्यादान दिउ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन्, अहो आश्चर्य, बुढाको बालिकासँग विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणहरूले ती बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भन्थे, तर यो पनि मिथ्या रहेछ। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरो पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्, त्यस बालिकाले के जान्दथे र श्राप दिई गएछन् भनी साह्रै रुन लागिन्। र शिवभट्ट ब्राह्मण भन्छन्, हे स्त्री, नरौ, दैवले जस्तो गर्यो त्यस्तै हुन्छ। शिवभट्ट ब्राह्मणलाई खानपिन गराई सुत्ने ठाउँ खटाइदेऊ, विषाद नगर भने। यति आफ्ना पुरुष शिव शर्मा शिवभट्टले भनेपछि सती ब्राह्मणले नाना उपचार तयार गरी खानपिन दिइन्। खानापिना गरिसकी सुत्नलाई ठाउँ खटाइदिन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्ना पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो, त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्, तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, त पनि सुर्ता नगर, तेरा कर्मले गराएको मेट्न कसको सामर्थ्य छ? हे गोमा भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिई। यति आफ्नी महतारी सतीले भनेको सुनि गोमा कन्या भन्छन्, हे माता, तपाईँहरूलाई के दोष छ? मेरा कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहंकार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेथेँ, त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख पाउला। हे माता, तपाईँ सन्देह नगर्नुहोस्। बुढा भए पनि, खाडा भए पनि, खोरन्डो भए पनि, श्री शङ्कराय नमः। बुढा भए पनि, खाडा भए पनि, खोडो भए पनि, खोडो खोरन्डो भए पनि, दरिद्री भए पनि, रोगी भए पनि, कोढी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। हेर्नुहोस्, रामचन्द्र जस्तालाई दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीता हरिलग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकोट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँचै भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि नछुने भएकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकालिदियो। फेरि बलिराजा जस्ता दाता को थियो तिनलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ तिनलाई पनि दैव लागेर आफ्नै मुख अगाडि आफ्नी नाति अनिरुद्धलाई बाणासुरले नापासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्राह्मण मण्डल संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जीव जति जीवात्मा छन् सब सृष्टि गरिरहेका ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरिआएको कर्मको भोग गर्नै पर्छ। हेर्नुहोस्, जस्तै घडाली कतै धेरै पानी भएको समुद्र डुबाए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्। तपाईले दिएको ठाउँमा म खुसी खुसीसित जाउँला भनी गोमा कन्याले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई भनिन्, हे पुत्री, त धन्य रहेछस्, यस्ता बालक अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी रातभरि दुई आमा छोरी त्यस्तै कुरा गरिरहे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउ डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाई मन परेको खाना लाउन दिई पालिराखे। शिवशर्मा ब्राह्मण पनि भने जस्तो खाना लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। ता उपरान्त शिवभट्ट ब्राह्मणले लगन ठहराई कन्यादानको सामग्री तयार गरे। नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई कन्यालाई हिरा मोती मणिक रत्नादि नाना वस्त्र अलंकार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले आफ्ना फुलको मालाले हातमा फुलको मालाले शिव शर्मा ब्राह्मणका गलामा लगाइदिई प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्ट ब्राह्मणले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर आफ्ना आफ्ना घरमा जानका लागि बिदा दिए। गोमा ब्राह्मणले पनि शिव शर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरे, इच्छासित राखिन्। सुन्यौ हे अगस्त्य मुनि कुमार, जसले यो गोमाका अमृत धारारूपी नीतिका वचन सुन्ला वा सुनाउला वा श्रवण गर्ला वा श्रवण गराउला वा पाठ गर्ला त्यसलाई कुनै कुराको तकलिफ हुने छैन भन्ने सम्मको कथा यतामति श्रवण गरियो। जय श्री राधे शङ्कराय नमो नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी भागमात्मे कुमार अगस्त्य संवादे गोमा कन्यादानं नाम विश्व अध्याय। हरये नमः।